नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बलात्कार अभियोगमा जेल परेका क्रिकेटर लामिछाने रिहा, नेपाल छाड्न नपाउने, काठमाडौँ बाहिर जान अनुमति लिनुपर्ने, क्रिकेट खेल्न पाउने नपाउने बारेमा अन्यल।
यात्राका लागि सञ्चालित अनलाइन सेवा विवादमा ठगीदेखि आपराधिक क्रियाकलापसम्म मौलाउँदै नियमन गर्ने प्रहरीको प्रयास प्रभावकारी बन्न सकेन।
परिवर्तनका लागि बलिदानी दिएका शहीदको अपमान, सरकारी पक्षले 3 जनाको हत्या गरेको परिवारमा प्रहरीको रहस्यमय पक्राउ पुर्जी, न्याय पाउने आशामा तुषारापात।
सशस्त्र समूहको आक्रमणमा परी कंगोको इतुरी प्रान्तमा यस हप्ता मात्रै कम्तीमा पनि 27 जनाको मृत्यु। हत्या हिंसा रोक्न संयुक्त राष्ट्रसंघको आह्वान।
र त्रिभुवन आर्मी क्लब 7औं NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, महिलातर्फ आर्मी समूह विजेता।
अब प्राइम न्युज विस्तारमा। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि बलात्कारको आरोप लागेपछि उनी 79 दिन अगाडि पक्राउ परेका थिए। आज उनी धरौटीमा रिहा भएका छन्। जेलमुक्त भए पनि उनले कडा नियम पालना गर्नुपर्नेछ। मुद्दाको अन्तिम किनारा नलाग्दासम्म उनी क्रिकेट मैदानमा उत्रिन पाउँछन् वा पाउँदैनन् भन्ने चाहिँ निश्चित भएको छैन। एक रिपोर्ट।
99 दिन जेलमा बिताएका क्रिकेटर सन्दीप लामिछाने अन्तत घर फर्किएका छन्। नाबालिकालाई बलात्कार गरेको आरोपमा लामिछाने गत असोज 20 गते पक्राउ परेका थिए। उनी 99 दिनपछि थुनाबाट छुटेका हुन्। काठमाडौँ जिल्ला अदालतको थुनामा राखेर अनुसन्धान अघि बढाउने आदेश बदर गर्दै बिहिबार उच्च अदालतले सन्दीपलाई शर्तसहित धरौटीमा छाड्न आदेश दिएको थियो। सोही आदेश अनुसार सन्दीप 20 लाख धरौटी बुझाएर रिहा भएका हुन्। उनी रिहा हुने बेला कारागार परिसर पुगेका सयौं समर्थकले नारा लगाएका थिए। जेलबाट 99 दिनपछि रिहा हुने भएपछि बिहानदेखि नै समर्थकहरू केन्द्रीय कारागार सुन्धारा पुगेका थिए। उनले धरौटी रकम बुझाएर जिल्ला अदालत पुगेर तारिख लिएपछि उनी फेरि सुन्धारा जेलमा आएका थिए। त्यसपछि लगतकट्टी गरेर उनी बाहिर निस्केका हुन्। उनलाई लिनको लागि उनका बुवा आमा कार लिएर पुगेका थिए। केन्द्रीय कारागारबाट निस्कने क्रममा उनका समर्थकहरूले घेरेका थिए। कारागार बाहिर सन्दीपलाई कुरिरहेका समर्थकहरूले सन्दीपलाई बोल्न आग्रह गरेका थिए। उनले भिडका बीचमै केही प्रतिक्रिया पनि दिएका छन्। उनले यो जित हार भन्दा पनि न्याय कानुनको तर्फबाट जे आउँछ त्यही अनुसार अघि बढ्ने बताए। आफूले अहिले परिवार बाहेक अरू केही सोच्न नसकेको पनि प्रतिक्रिया दिए। लामिछाने अहिले रिहा भए पनि उनको मुद्दा फैसला भने भएको छैन। उनी अब बाहिरबाट नै मुद्दा लड्नेछन्। उनका कानुन व्यवसायीले सन्दीपलाई तत्काल क्रिकेट मैदानमा फर्काउनु पर्ने र कप्तान पदमा पनि पुनर्बहाली गर्नुपर्ने माग गरेका छन्।
खेलको विषयमा त आदेश गर्नुपर्ने आवश्यक नै छैन नि। लेकिन सन्दीप थुनामा परेको हुनाले सस्पेन्सन गरेको, अब थुनाबाट बाहिर निस्केपछि यो अटोमेटिक क्यानले उसलाई फेरि क्याप्टेनसिप त फिर्ता दिनुपर्ने हुन्छ। किनकि अब तपाईँले हेर्नुहोस् न, क्यान के अरे क्रिकेटको अवस्था कसरी गुज्रे, कुन अवस्थामा गएको छ, ओडिआईको स्ट्याटसबाट जाँदैछ भने यदि सिरियसली नै क्यानले क्रिकेटलाई इम्पोर्टेन्स रूपमा लिन्छ भने उसलाई he should be immediately reinstated as the captain of the Nepal cricket.
यता नेपाल क्रिकेट एसोसिएसन क्यानले भने सन्दीपको निलम्बन फुकुवा गर्ने तथा कप्तान पदमा पुनर्बहाली गर्ने विषयमा कानुनविदहरूसँग छलफल गरिरहेको छ।
चाहिँ नि बोर्डमा एकचोटि यसको प्रस्ताव लग्ने हैन, र बोर्डले त्यसलाई कसरी हेर्छ र त्योबाट कसरी आउँछ भन्ने कुरा पनि हो र सन्दीपको विषय पनि हो। Is he ready to play or not भन्ने विषय चाहिँ नि उसले पनि डिसाइड गर्नुपर्छ जस्तो लाग्छ।
सन्दीपलाई रिहाईसँगै विभिन्न शर्तहरू राखिएका छन्। उनी तत्काल विदेश जान पाउने छैनन् भने काठमाडौँ उपत्यका छाड्न परे प्रहरी परिसरको अनुमति चाहिनेछ। त्यस्तै उनले ती पीडित किशोरीलाई धम्की दिने, प्रलोभन देखाउने काम गर्न पाउने छैनन् भने यो विचाराधीन मुद्दाको विषयमा सामाजिक सञ्जालमा लेख्न वा सञ्चार माध्यममा प्रतिक्रिया दिन पाउने छैनन्। गत भदौ 21 गते एकजना किशोरीले भदौ 5 गते सन्दीपले बलात्कार गरेको भनेर प्रहरीमा उजुरी दिएकी थिइन्। सोही समयमा बाहिर रहेका लामिछाने असोज 20 गते नेपाल फर्किएका थिए। आत्मसमर्पण गर्ने जानकारी दिएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले पक्राउ गरेको थियो।
पुस 10 गते प्रधानमन्त्रीको शपथ लिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोही दिन 8 सदस्यीय मन्त्री परिषद विस्तार गरे। त्यसै दिन विभिन्न दलका 4 जनालाई बिना विभागीय मन्त्री बनाए। तर अहिलेसम्म पनि गठबन्धनमा सहभागी दलहरूबीच पदीय बाँडफाँडमा कुरा नमिल्दा प्रधानमन्त्री प्रचण्डले बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिन सकेका छैनन् भने मन्त्री परिषदले पूर्णता पाउन पनि सकेको छैन। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले सहित साना दलको सहयोगमा प्रधानमन्त्री बनेको पनि 3 साता हुन लागेको छ। विशेष गरेर एमाले अध्यक्ष ओलीको चाहनामा अन्य साना दलको सहयोगमा पुस 11 गते प्रधानमन्त्रीको शपथ लिएका प्रचण्डले सोही दिन 8 सदस्यीय मन्त्री परिषद विस्तार गरे। त्यसै दिन विभिन्न दलका 4 जनालाई बिना विभागीय मन्त्री बनाए। तर अहिलेसम्म पनि गठबन्धनमा सहभागी दलहरूबीच पदीय भागबण्डामा कुरा नमिल्दा प्रधानमन्त्री प्रचण्डले बिना विभागीय मन्त्रीलाई जिम्मेवारी तोक्न सकेका छैनन्। पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीको नेतृत्वमा रहेको राजनीतिक संयन्त्रमा कुरा मिल्न नसक्दा मन्त्री परिषदलाई पूर्णता दिन नसकेका हुन्। संसदबाट विश्वासको मत लिएपछि प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिने विश्वास गरिएको थियो। तर सत्ता गठबन्धन दलबीच पदीय भागबण्डा मिलाउन नसक्दा मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धनमा सहभागी विभिन्न दलबीच कुरा मिलाउन केही समय लागेको भए पनि छिट्टै मन्त्री परिषदले पूर्णता पाउने बताए।
अलिअलि विलम्ब भयो भनेर तपाईहरुलाई टिप्पणी गर्ने ठाउँ त छ है, त्यसमा म अन्यथा भन्दिनँ। तर विभिन्न राजनीतिक दलहरूको बीचमा जुन एउटा उच्च स्तरको एउटा समझदारी बनेर समीकरण निर्माण भएको छ, यो समीकरणमा भित्र आवश्यक छलफल पनि गर्नुपर्छ र अब ढिलो हुँदैन, जति भयो भयो, अब धेरै ढिलो हुँदैन, एकाध दिनमा यो टुङ्गिहाल्छ।
नयाँ सरकार सञ्चालनका लागि एमाले अध्यक्ष ओलीको नेतृत्वमा बनाएको राजनीतिक संयन्त्रमा कुरा नमिलेका कारण पनि बिना विभागीय मन्त्रीको जिम्मेवारी तोक्न प्रचण्डलाई सकस भइरहेको छ भने नयाँ मन्त्रीहरू नियुक्ति गर्न दलका आकांक्षी धेरै भएका कारण समस्या भएको नेताहरूले बताउँछन्। पुस 11 गते मन्त्री नियुक्त भएर पनि जिम्मेवारी नपाएका दामोदर भण्डारी, राजेन्द्र कुमार राई, ज्वाला कुमारी शाह, अब्दुल खान बिना विभागीय मन्त्रीको हैसियतमा झण्डा हल्लाएर सुरक्षा गार्डसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हाजिर गर्न जाने र निवास फर्कने बाहेक केही काम गर्न सकेका छैनन्।
सरकारको नीति जे हो त्यो नीतिमा सबै मन्त्रालयले कुद्नुपर्ने हुन्छ, सबै मन्त्रालयले त्यसलाई मान्नुपर्ने हुन्छ। यसो भएर सरकारले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्षज्यूले मलाई जुन मन्त्रालय दिनुहुन्छ त्यो क्षेत्रमा, त्यो मन्त्रालयमा म आफ्नो भूमिका देखाउनेछु।
सरकार सञ्चालन गर्न सघाउन भन्दै गठन गरिएको संयन्त्रमा एमाले अध्यक्ष ओली संयोजक रहेका कारण कार्यकारीको अधिकार प्रयोग गर्दा प्रधानमन्त्री प्रचण्डलाई ओलीले हस्तक्षेपकारी भूमिका खेल्न सक्ने त्यत्तिकै सम्भावना छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदको नेता भएको कारण उनले स्वस्फूर्त आफ्नो काम गर्ने प्रचलन छ। तर कार्यकारीको पदलाई नै चुनौती दिने गरी गठन गरिने यस्ता किसिमका हस्तक्षेपकारी संयन्त्रले गर्दा प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डललाई त पूर्णता दिन सकेका छैनन् भने उनले जनताका जल्दा बल्दा समस्यालाई कसरी समाधान गर्लान् भन्ने प्रश्न उब्जिएको छ।
प्रतिपक्षमा रहेर सरकारलाई विश्वासको मत दिएको कंग्रेसले सभामुख र उपसभामुखमा माओवादी केन्द्रको सहयोग खोजेको छ। तर माओवादी केन्द्रले भने विश्वासको मतको बदलामा सभामुख, उपसभामुख र राष्ट्रपति उपराष्ट्रपतिमा सहयोग खोज्नु उपयुक्त नहुने तर्क गरेको छ। सत्ता साझेदार नेकपा एमाले भने माओवादीले कंग्रेसलाई सहयोग नगर्नेमा विश्वस्त देखिन्छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दलले सरकारलाई विश्वासको मत दिनु कति उचित थियो भन्ने विवाद सेलाउन नपाउँदै काङ्ग्रेसले सभामुख र उपसभामुखको निर्वाचनमा माओवादी केन्द्रको सहयोग खोजेको छ। सरकारलाई विश्वासको मत दिँदा निशर्त सहयोग गरेको दावी गर्ने काङ्ग्रेसले त्यसको बदलामा कुनै राजनैतिक भागबण्डा नखोजेको प्रश्न पारेको थियो। तर सभामुख र उपसभामुखको निर्वाचन नजिकिएसँगै ती दुवै पदमा दावी गरेको काङ्ग्रेस त्यसमा माओवादी केन्द्रको सहयोग खोज्दैछ। यो विषयमा कतिपय नेताहरू खुलस्त बोल्न थालेका छन् भने कतिपय अझै ढाकछोप गर्दैछन्।
हामीले प्रधानमन्त्रीलाई किन विश्वासको मत दिएका छौँ त भन्दा हामी प्रधानमन्त्रीले कस्तो काम गर्नुहुन्छ भनेर केही दिन हेर्न चाहन्छौँ। त्यो भनेको के हो भने सिद्धान्ततः सरकारको आलोचना या समर्थन गर्ने कुरा उसको दोष र गुणका आधारमा गर्ने हो। उसका गुण र दोषका आधारमा समर्थन या आलोचना गर्ने भएको हुनाले सरकारले के के कुरा गर्छ हामी हेरौँ न त। सभामुखको, उपसभामुखको, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा हामी अगाडि बढ्छौँ। त्यसका लागि हामी विभिन्न दलहरूसँग संवाद गर्छौँ, छलफल गर्छौँ।
आफ्नै लापरवाहीले मुखैमा आएको सत्ता गुमाएको काङ्ग्रेस अहिले भने सत्ता गठबन्धनलाई जुनसुकै मूल्यमा भत्काउने रणनीतिमा छ। त्यसका लागि नेताहरू औपचारिक अनौपचारिक छलफलमा जुटेको देख्न सकिन्छ। नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल भने काङ्ग्रेसलाई केही संवैधानिक नियुक्तिहरूमा भाग दिन सकिने तर राजनैतिक भाग माग्नु उपयुक्त नहुने बताउँछन्। विश्वासको मतको बदलामा सभामुख, उपसभामुख वा राष्ट्रपति उपराष्ट्रपति माग्नु ठिक नभएको उनको बुझाइ छ।
अब संवैधानिक महत्त्वपूर्ण पदहरूको चाहिँ नि बाँडफाँडका सन्दर्भमा अपेक्षा राख्नु एउटा कुरा हो, विश्वासको मत दियो त्यस कारणले दिनुपर्छ भन्ने कुरा अर्को है। विश्वासको मतको दिएकै कारणले उनलाई संवैधानिक पदहरूको चाहिँ नि बाँडफाँडमा चाहिँ दिनुपर्दछ भन्ने कुरो चाहिँ यो तर्कमा होइन, राजनीतिको व्यवहारिक संस्कार विकास गर्ने सन्दर्भमा एउटा अन्डरस्ट्यान्डिङ बनाउने कुरामा हो।
सत्ता गठबन्धनमा पहिलो कार्यकाल एमालेको भागमा परेको सभामुखमा माओवादीले काङ्ग्रेसलाई सहयोग गर्दा गठबन्धनमै धरापमा पर्ने देखिन्छ। अहिलेसम्म माओवादी केन्द्रले पनि यो विषयमा सकारात्मक जवाफ दिएको छैन, तर काङ्ग्रेसका हरेक निर्णयले आशंका भने पैदा गर्दै गएका छन्। नेकपा एमाले पनि सरकारको नेतृत्व गरिरहेको माओवादीले काङ्ग्रेसलाई सहयोग गर्ने कुनै आधार देख्दैन।
जो योग्य छ त्यसलाई दिनु पर्यो। राष्ट्र अप्ठ्यारो परेको छ, काङ्ग्रेस सभामुखले भन्ने त होइन नि त। यदि राष्ट्र जोगाउन चाहेको हो भने अप्ठ्यारो भने सहयोग गर्नु पर्यो त। यदि लोकप्रिय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भने मान्नु पर्यो, उहाँहरूले सिद्धियो। यदि त्यो होइन मलाई खाना ल्याऊ भने भए चाहिँ अङ्कले निर्धारित गर्छ। अङ्क उहाँहरूसित बढी भयो उहाँहरूले पाउनुहुन्छ, हामीसित बढी भयो हामीले पाउँछौँ। सिङ्गल पार्टीको त कसैको पनि बहुमत छैन, यो हामीले बुझेकै कुरा हो। अहिले हामीसित एउटा समीकरण छ, समीकरणको भोट एकै ठाउँमा जान्छ।
सरकारसँग सुविधाजनक बहुमत रहेको अवस्थामा सरकारलाई काङ्ग्रेसले विश्वासको मत दिएपछि त्यसले थुप्रै आशंका पैदा गरेको छ। त्यसैले काङ्ग्रेसका हरेक निर्णयलाई चासोका साथ हेर्न थालिएको छ। यति मात्रै होइन, काङ्ग्रेसले लिएका निर्णयहरूलाई गठबन्धनको भविष्यसँग समेत जोडेर हेर्ने गरिएको छ। सभामुख, उपसभामुख र राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा समीकरणमा कुनै फेरबदल हुन्छ हुँदैन भनेर चासोका साथ हेरिएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएका छन्। नेकपा एमालेका 22, माओवादी केन्द्रका 7 र राप्रपाका 2 गरी 31 जना सांसदले खगराजको पक्षमा मत हालेका छन् भने नेपाली काङ्ग्रेसका 27 सांसदले विपक्षमा मतदान गरेका छन्। स्वतन्त्र सांसद राजीव गुरुङले भने प्रदेशसभा बैठकमा अनुपस्थित भएर विरोध जनाएका छन्। मनाङ्गेले मन्त्री नबन्ने संकेत पाएपछि बिहिबार खगराजलाई विश्वासको मत नदिने र प्रतिपक्षमा बस्ने बताएका थिए। एमाले गठबन्धन विभाग प्रमुख खगराजलाई प्रदेश प्रमुख पृथ्वी सुब्बा गुरुङले 25 पुसमा मुख्यमन्त्री नियुक्त गरेका थिए। सङ्घमा पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसलाई गण्डकीमा पनि खगराजले आफूलाई विश्वासको मत दिन पत्र लेखेर अपिल गरेका थिए। तर शुक्रबार बिहान बसेको काङ्ग्रेस संसदीय दलको बैठकले विश्वासको मत नदिएर प्रतिपक्षमा बस्ने निर्णय गरेको थियो। सत्ता गठबन्धनमा भएको सहमति अनुसार गण्डकीमा खगराज प्रदेशसभाको 5 वर्षे कार्यकालको पूरा समय मुख्यमन्त्री रहनेछन्। तर माओवादी संसदीय दलका नेता तथा खगराजको पहिलो मन्त्री परिषदका सदस्य हरिबहादुर चुनामले गण्डकीमा पनि आलो पालो नै हुने दावी गरेका छन्। 2048 यता 6वटा निर्वाचन लडेका खगराजले 3 पटक निर्वाचन जितेका छन्।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले शपथ लिएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रले उनलाई पद तथा गोपनीयताको शपथ गराएर मुख्यमन्त्री यादवले भोजपुरी भाषामा शपथ लिएका छन्। मुख्यमन्त्रीसँगै आज तीन मन्त्रीले पनि शपथ लिएका छन्। नेकपा एमालेका सरोज यादव, जसपाका सञ्जय यादव र जनमत पार्टीका बसन्त कुशवाहाले पनि शपथ लिएका छन्। तिनैजनालाई मन्त्रालयको जिम्मेवारी भने दिएको छैन। शपथ ग्रहण समारोहमा जसपा अध्यक्ष उपेन्द्र यादव र जसपा संघीय संसदीय दलका नेता रामसहाय प्रसाद यादव, निवर्तमान मुख्यमन्त्री लालबाबु राउत पनि सहभागी थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री हुनु आफ्ना लागि परीक्षा भएको र उत्तीर्ण हुने विश्वास व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल हस्तकला महासंघको 42औं साधारण सभालाई उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यसपटक कुनै पनि नराम्रो काम नगर्ने र अरूलाई पनि गर्न नदिनेमा आफू प्रतिबद्ध रहेको र परीक्षामा उत्तीर्ण हुने विश्वास व्यक्त गरेका हुन्। उनले निर्वाचनले आफूलाई मिलेर जाने जनमत दिएको भन्दै कसैलाई पनि अहंकार गर्ने अभिमत जनताले नदिएको स्पष्ट पारे।
बडो गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा काम गर्ने चेतावनी सहितको अवसर जनताले दिएको छ यसपटक। त्यसकारण मैले सुरुदेखि नै यो कुरालाई एउटा परीक्षाको घडी हो। राजनैतिक नेताहरू, पार्टीहरू र प्रतिनिधि सभा, सङ्घीय संसद सिँगैलाई पनि जनताले राम्रै अग्नि परीक्षामा राखेको छ। यो परीक्षामा हामी पास हुनै पर्छ।
प्रधानमन्त्री प्रचण्डले इमान्दार भएर जनताको पक्षमा राम्रो काम नगरे परीक्षामा पास हुन नसकिने जिकिर गरे। त्यस्तै उनले नेपाली हस्तकलाको मौलिक सिपलाई पुस्तान्तरणका लागि सरकारको तर्फबाट सार्थक सहयोग रहने बताए। उनले हस्तकला क्षेत्र नेपालका लागि अर्गानिक क्षेत्र भएको र यसलाई राम्रोसँग विकास गर्न सकिए व्यापार घाटा कम गर्न सकिने धारणा राखे। आफूले मन्त्रीपरिषदको पहिलो बैठकबाट नै आर्थिक विकास र समृद्धिका लागि केही कदम चालेको उनको भनाइ छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले ठूला दलले गठबन्धन गर्दा नागरिक स्वतन्त्रताको अधिकार हनन भएको बताएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा गौतमले गठबन्धन गरेर निर्वाचनमा जाने र सरकार बनाउने गर्दा जनताले कुन दल र कस्ता एजेन्डालाई छनौट गर्ने भन्ने अधिकार हनन भएको बताएका हुन्। देशमा कहिले नभएको एउटा राजनैतिक महाभूकम्प गएको र महाभूकम्पको मुख्य योजनाकार केपी ओली र मुख्य पात्र प्रचण्ड भएको उनले बताए।
यसपटक हाम्रो देशमा घटेको यो महाभूकम्पमा मुख्य योजनाकार, रचनाकार, मार्गदर्शक केपी ओली र मुख्य पात्र प्रचण्ड हुनुभएको छ र निर्वाचित भएर अत्यधिक निर्वाचन मत प्राप्त गरेर निर्वाचित हुनुभएको प्रचण्डलाई मैले हार्दिक हार्दिक बधाई दिन्छु। अर्को कमरेड शेरबहादुर मेरो निम्ति, सबै काङ्ग्रेसको निम्ति होइन, उहाँलाई मैले धन्यवाद दिन्छु।
गौतमले निर्वाचित भएर अत्याधिक निर्वाचित मत प्राप्त गरेर निर्वाचित भएकोमा प्रचण्डलाई बधाई पनि दिए। उनले मतदान सरकारलाई गरे पनि प्रतिपक्षमा बस्ने कुरा स्वाभाविक रहेको र संविधानमा पनि कहीँ पनि प्रतिपक्ष भन्ने नरहेको उल्लेख गरे। त्यस्तै बैठकमा कंग्रेसका नेता जितेन्द्र नारायण देवले मुलुकको संविधान र नेपाली राजनीतिलाई सम्भावित दुर्घटनाबाट जोगाउन कंग्रेसले विश्वासको मत दिएको बताए।
सुशासन, विकास र भ्रष्टाचारलाई नियन्त्रण गर्ने पाटो। यो पाटोमा म शुभकामना दिन चाहन्छु नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई। उहाँको कमान्डमा यो सरकार छ, त्यसकारण अविचलित रूपमा उहाँले राजनीतिक भूमिका निर्वाह गर्दै यो सुशासनको सवालमा, विकासको सवालमा, भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा र आम नेपाली जनतालाई सेवा प्रवाह दिने सवालमा, सर्भिस डेलिभरी दिने सवालमा निरन्तर रूपमा यो सरकार लागिरहोस्।
त्यस्तै एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले लोकतन्त्रको सुन्दर पक्ष प्रतिपक्ष भए पनि कंग्रेस प्रतिपक्षको भूमिकामा बस्न चुकेको बताए।
लोकतन्त्रको सुन्दर पक्ष भनेको प्रतिपक्ष चाहिँ हो। हामी भन्ने गर्छौँ बहुमतको सरकार चाहिँ बहुमतको हुने, सदन चाहिँ प्रतिपक्षको हुने कुराहरू सर्वमान्य सिद्धान्तहरू हुन्। हामीले पनि त्यही अभ्यास गर्दै आएका चाहिँ छौँ। र प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट अथवा छाया सरकार पनि हो। तर सत्तापक्षले गरेका गलत क्रियाकलापहरूलाई खबरदारी गर्ने, सडकमा चाहिँ ती कुरा लैजाने, सदनमा ती कुराहरू उठाउने, यी बाहेकका सत्तापक्ष निरङ्कुश बन्नु गयो भने त्यसलाई खबरदारी गर्ने काम प्रतिपक्षले गर्नु चाहिँ पर्छ। तर आज सत्तापक्षमा रहेका दलहरूको पर्याप्त भोट हुँदाहुँदै आफ्नो प्रतिपक्षीको भूमिकालाई बिर्सिएर लोकतन्त्रको उपहास गर्न पुगेको छ भन्ने कुरो आज मैले मात्रै भनिरहेको छैन। आम बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, त्यस्ता विशेषज्ञहरू, देशी विदेशी सबै ठाउँबाट आज काङ्ग्रेस यस मानेमा च्युत भएको चाहिँ छ।
त्यस्तै अन्य राष्ट्रिय सभा सदस्यहरूले सरकारको न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयनको तहमा लैजानुपर्नेमा जोड दिएका थिए। बैठकले खिमलाल देवकोटाको संयोजकत्वमा गठित अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको अवधि एक साता थप गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी माघ 10 गते बोलाइएको छ।
कम्युनिस्ट नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका छन्। एमालेमा रहँदा माधव कुमार नेपालकै पक्षमा उभिने भूषाल पार्टी फुटपछि पनि एमालेमै रहे। तर संसदीय चुनावमा टिकट नपाएपछि एमाले छाडेका भूषाल अन्तत उनै नेपाललाई साथ दिन पार्टी प्रवेश गरेका छन्। एक रिपोर्ट।
अन्तत कम्युनिस्ट नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। नेकपा एमाले संघीय निर्वाचनमा टिकट नदिएपछि पार्टी परित्याग गर्दै स्वतन्त्रबाट उम्मेद्वार दिएका भूषाल नेकपा एसमा प्रवेश गरेका हुन्। स्वतन्त्र उम्मेदवारी दिए पनि नेकपा माओवादी केन्द्रले आफ्नो उम्मेद्वारलाई फिर्ता गराएर भूषाललाई समर्थन गरेको थियो। तर भूषालले चुनाव जित्न सकेनन्। एमालेमा रहँदा माधव कुमार नेपालको खेमामा रहेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कित्ताकाट गरेकै कारण भूषाल अन्यायमा परे। पार्टीको महाधिवेशन होस् या संसदीय चुनाव, अध्यक्ष ओलीले भूषाल र नेता भीम रावललाई पाका लगाएरै निर्णय गरेका थिए। भीम रावल पार्टीमै सङ्घर्ष गर्ने भन्दै एमालेमै रहँदा भूषालले भने टिकट नदिएको झोकमा पार्टी नै छोडेर बाहिरिएका थिए। उनै भूषाल उनै आफ्ना पुराना नेता माधव कुमार नेपालले खोलेको नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका छन्। उनीलाई अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनालले स्वागत गरे। विगतमा एमाले अध्यक्ष ओलीले लगाएको नेपाल पक्ष नेताको ट्याग र गरेको अपमान सम्झँदै भूषालले ओलीमाथि दर्जनौं आरोप लगाएका छन्।
का नामको, जनताको बहुदलीय जनवादका हिजाको नामको ब्याज लगाएर सुद खाने बाटो मात्रै हो भन्दै आएको छु मैले। त्यो सुद खाने हो जनताको बहुदलीय जनवाद। म दावाका साथ भन्छु, कसैले एक पेज राम्रो सिद्धान्त र इतिहासका प्रकाशमा जनताको बहुदलीय जनवादको कसैले एक लाइन लेखेको छैन, एक पेज लेखेको छैन। त्यो पल्टन जनताको बहुदलीय जनवादी हो भनेर हिँड्छ। सौरा काण्डका नेताहरू जनताको बहुदलीय जनवाद भएपछि मदन भण्डारीको हुर्मत तिनी बाहेक कसले लिएको छ यो मुलुकमा भन्छु क्या मैले, कसले लिएको छ तिमीले?
नेता भूषालले समाजवादको कार्यदिशालाई अघि बढाउनका लागि समाजवादी जस्तो अरू कुनै पार्टी आफूले नदेखेको दावी गरे। राजनीति र अदालतको गठजोडले कम्युनिस्ट पार्टी विभाजन गरेको र त्यसपछि बनेका अन्य दलहरूले समाजवादको कार्यदिशा अघि बढाउन नसकेको भूषालको आरोप छ। भूषालले आजको समाजवादलाई माओवादको टोपीले समेट्न नसक्ने र एमालेको सिद्धान्त पनि अहिले जबजको ब्याज मात्रै खाने माध्यम बनाएको टिप्पणी गरे। भूषाललाई स्वागत गर्दै अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्ने बताए। एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै नेपालले अब एमाले कहिल्यै नसुध्रिने जिकिर गरे।
हामीले जुन निष्कर्ष निकालेका थियौँ, उही रवैया, उही दृष्टिकोण, उही विचार, उही प्रवृत्ति कायम रहेसम्म त्यो पुरानो पार्टी सुध्रिनेवाला छैन। त्यो निष्कर्षमा हामी पुग्यौँ र घनश्याम भूषाल पुग्नुभयो, अरू पनि पुग्दै जानुहुनेछ र सबै पुग्ने योद्धाहरूलाई हामी हाम्रो पार्टीमा, यो हाम्रो पार्टी राम्रो पार्टी नेकपा यस पार्टीमा हार्दिक स्वागत गर्नेछौँ।
पार्टी फुटपछि पनि नेपाल खेमाकै अरू नेताले अवसर पाउँदा एमालेमा सबैभन्दा पेलानमा परेका रावल र भूषाल हुन्। एमालेबाट भूषाल बाहिरिए पनि रावल भने भूषालले गलत गरेको भन्दै आफू एमालेमै सङ्घर्ष गर्ने बताउँछन्।
जस्तो तपाईँ घनश्यामजीको कुरा गर्नुभयो, अब उहाँ जहाँ लाग्नु भन्नु मैले पनि पढेको छु होइन।
म अहिले नेकपा एमालेको सदस्य मात्रै हुँ, तपाईँले भनेको कुरा ठिक हो, तर यो पार्टीमा 5 दशकभन्दा लामो समय मैले यो पार्टीका धेरै मोर्चाहरूमा सिर्जना गरेको छु। त्यसकारण अहिलेका मितिसम्म म यो पार्टीमा छु भन्छु नि, मेरो अहिले कुनै सम्भावना छैन।
भोलि एकीकृत समाजवादीमा जान सक्ने सम्भावना के छ? माधव नेपालको पार्टी जान सक्ने सम्भावना के छ? माओवादी केन्द्रको पार्टी जान सक्ने
मेरो अहिले सम्भावना के छ भने म नेकपा एमालेको सदस्य हुँ।
भन्नुहोस्।
यो पार्टी देश र जनताको लागि आफ्नो सिद्धान्त, विधि, पद्धति, मान्यतामा अडेर काम लाग्ने भइराखोस् चिरकालसम्म भन्ने अहिलेसम्म मेरो मान्यता छ।
विगतमा माधव नेपालको खेमामा रहेका नेताहरूलाई अध्यक्ष केपी शर्मा ओलीले अझै रुचाएको देखिँदैन। हरेक निर्णयमा विगतको आफ्नो खेमामा रहेका नेताहरूकै एमालेमा हालीमुहाली छ। भुसाल प्रवेशले नेकपा एकीकृत समाजवादीका नेताहरू भने खुसी भएका छन्।
उपप्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले जनताले तिरेको करबाट सुविधा लिएका कसैलाई पनि कमजोरी गर्न छुट नहुने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँ उपत्यकाका विभिन्न सडकको स्थलगत निरीक्षण गर्दै मन्त्री श्रेष्ठले आफूले सकारात्मक हस्तक्षेप गर्दै सुधारमा लाग्ने भन्दै जनताले तिरेको करबाट सुविधा लिएका कसैलाई पनि कमजोरी गर्न छुट नहुने स्पष्ट पारेका हुन्। उनले खाल्डाखुल्डी भएका ठाउँमा तत्काल मर्मत गरिने र अन्य समस्याका कारण मर्मत गर्न नसकिने ठाउँमा सम्बन्धित निकायसँग समन्वयमा मर्मत गरिने भएकाले केही समय लाग्ने हुँदा धैर्य गर्न जनतालाई आग्रह गरे। नागरिकले अहिले विकास निर्माणको अनुभूति गर्न नपाएको भन्दै उनले जनतालाई अप्ठ्यारो भएकाले तमासा हेरेर बस्ने अवस्था नरहेको पनि बताए।
सकेसम्म हामी इन्करेज गर्न चाहन्छौँ, काम हुनु पर्यो, क्वालिटीको काम हुनु पर्यो। भएन भने राज्यले जनतालाई दिनुपर्ने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा हामी कसैसँग पनि सम्झौता गर्दैनौँ।
मन्त्री श्रेष्ठले खानेपानी ढल तथा भूमिगत विद्युतीकरणको काम सकिए पनि उपत्यकाको सडक राम्रो अवस्थाको हुने उल्लेख गरे। अनुगमनका क्रममा मन्त्री श्रेष्ठले सडकको अवस्थाका बारेमा सम्बन्धित निकायका अधिकारीसँग सोधपुछ गरेका थिए। सडक अनुगमनमा उपप्रधानमन्त्री श्रेष्ठसँगै भौतिक पूर्वाधार सचिव गोपाल सिग्देल, सडक विभागका महानिर्देशक अर्जुन जङ थापा लगायत सरोकारवाला निकायका अधिकारीहरूको सहभागिता रहेको थियो।
गन्तव्य स्थानमा पुग्नका लागि सहज माध्यम बनेको पठाओ, टुटल लगायत विभिन्न अनलाइन माध्यमहरू एकपछि अर्को विवादमा पर्ने गरेका छन्। सेवा दिने नाममा राइडरहरूले यात्रुलाई विभिन्न समस्यामा पार्ने गरेका छन्। विभिन्न किसिमका आपराधिक क्रियाकलाप घटनाहरू बाहिर आउन थालेपछि प्रहरीले यस्ता राइडरहरूलाई धमाधम नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। एक रिपोर्ट।
के तपाईले पनि पठाओ, इनड्राइभ, टुटल प्रयोग गरेर यात्रा गर्नुभएको छ? पक्कै पनि यस्ता एप्स प्रयोग गरेर आफ्नो यात्रा गर्नुभएकै होला। आजभोलि काठमाडौँका चोक चोकमा पठाओका नाममा मोटरसाइकल चालकहरू यात्रुसँग अफलाइन मोलमलाई गरिरहेका भेटिन्छन्। खासमा मोबाइल एप्स मार्फत अनलाइनबाट यात्रा सुनिश्चित गर्नुपर्ने हुन्छ, तर धेरै पैसा कमाउने नाममा राइडरहरूले अफलाइनमै मोलमलाई गरेर यात्रु ओसार पोसार गर्ने गरेका छन्। यसरी अफलाइन सेवा प्रदान गर्दा राइडरहरू स्वतन्त्र हुने भएकोले आपराधिक गतिविधि पनि बढ्न थालेको छ। यस्ता अफलाइन राइडरहरूले यात्रुसँग चर्को रुपैयाँको मोलमलाई गर्छन्। आफूले गरेको कामको केही प्रतिशत रकम पठाओलाई तिर्नुपर्ने र डाटा सकिने भन्दै अधिकांश राइडरले अफलाइन सेवा दिइरहेको बताउँछन्। कोही पठाओमा दर्ता हुनको झन्झटले पनि अफलाइनमा यात्रु बोक्ने गरेका छन्।
अफलाइन यसो चलाउँदाखेरि हुन्छ कि भनेर मैले गरेको। खासमा त मलाई पढ्न आउँदैन। अब पढ्न नआएपछि अब इङ्ग्लिसहरू हुन्छ, लोकेसनहरू हुन्छ, हरेक कुराहरू हुन्छ। अनि त्यसको विषयमा चाहिँ अब कस्तो भने गाह्रो हुन्छ यताउता लानुलाई। त्यो हुनाले मैले अफलाइन चलाइरहेको थिएँ। अफलाइन चलाउँदाखेरि चाहिँ यहाँनिर पक्रिनु भयो।
अनलाइन मार्फत सञ्चालन हुने यस्ता यात्रा सहज पनि हो र उनीहरूले धेरैजसो नागरिकलाई सेवा पनि दिइरहेका छन्। तर पछिल्ला दिनमा अनलाइन मार्फत भन्दा पनि अफलाइनमा यात्रुहरूलाई बार्गेनिङ गर्ने र मौका मिलेको खण्डमा बलात्कार, लुटपाटका घटना जस्ता आपराधिक घटनाहरू बढ्दै जान थालेपछि प्रहरीले अफलाइन मार्फत सञ्चालित राइडरहरूलाई धमाधम नियन्त्रणमा लिन थालेको छ। पछिल्ला 3 दिनमा मात्रै करिब 200 जना भन्दा बढी राइडरलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
तपाईँको चाहिँ यो 78-79मा पनि एउटा त्यस्तै भयो होइन, एउटालाई चाहिँ नि राइडरले लिएर गएर एकान्तमा लगेर लुटपाट गरेको छ हेर्नुहोस् होइन। त्यस्तै तपाईँको 70-78 पनि भएको छ, एक्सिडेन्ट भएको छ, अङ्गभङ्ग भएको छ, उसको उपचार गरेका छन्, राइडर भागेको छ होइन। र त्यो कारणले गर्दा यस्तो घटनाहरू घटेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि दुवै पक्षलाई जानकारी गराउनको लागि, नागरिकहरूको सुरक्षाको लागि चाहिँ हामीले यो कदम चालेको हो।
नेपालमा पठाओ, टुटल, इनड्राइभ, ट्याक्सी मान्डु लगायत दर्जनौं कम्पनीहरूले अनलाइन राइडिङ सेवा दिइरहेका छन्, तर सरकारी नियमन बाहिर छ। पठाओ कार्यालयको तथ्याङ्क अनुसार पठाओ कार्यालयमा मात्रै दर्ता भएका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन मात्रै 1,30,000 भन्दा बढी छन्। तीमध्ये 40,000 भन्दा बढी सक्रिय छन्, तर नियमन बाहिर छन्। आपराधिक क्रियाकलाप गर्ने राइडरहरूलाई सोही कम्पनीले निलम्बन गर्ने बाहेक अन्य कुनै कारबाही नहुँदा अफलाइन राइड गर्ने र आपराधिक क्रियाकलाप गर्ने प्रविधि मौलाएको पठाओ सञ्चालकको दावी छ।
पहिलादेखि नै सस्पेन्ड गर्दै आएका थियौँ, तर हामी एउटा कम्पनी भएको भएर हाम्रो मानव स्रोत चाहिँ त्यति धेरै हुँदैन। हामीलाई आएका कम्प्लेनहरूबाट हामीले सधैँ सस्पेन्ड गरेकै हो र ती सस्पेन्ड गरेकै राइडरहरूमध्ये केहीले आएर पहिला अफिस तोडफोड पनि गरेको, सस्पेन्ड गर्न पाउँदैन भन्ने हिसाबले। त्यसपछि हामी झन् कडाका साथ सस्पेन्सन चाहिँ अगाडि बढाएकै थियौँ। तर अहिले चाहिँ नि प्रहरीले हाम्रो सिस्टमभन्दा बाहिरकोलाई पनि त समात्यो नि त, अनि उहाँहरू पनि हामीले चाहिँ ब्ल्याकलिस्ट गर्दै लिएर जान्छौँ।
ट्याक्सी सेवामा ठगिएका यात्रुको विकल्प बनेको पठाओ सार्वजनिक यातायातमा दर्ता नै छैनन्। अन्तर्राष्ट्रिय प्रावधान देखाउँदै चलाएको भए पनि सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले चिन्दैन। ऐन अनुसार एउटा प्रयोजनका लागि खरिद गरिएको सवारी साधन अर्को प्रयोजनमा लगाउन पाइँदैन। तर नियम कानून विपरीत सञ्चालित यस्ता सेवालाई व्यवस्थित बनाउने हो अथवा निरुत्साहित बनाउने भन्नेमा सरकार गम्भीर हुनु अत्यन्त आवश्यक छ।
गणतन्त्र स्थापना गर्नका लागि धेरैले आफ्नो ज्यान गुमाए, तर त्यही शहीद परिवारका सदस्यले समस्या खेप्नु परेको छ। प्रसङ्ग हो दोलखाकी धनकुमारी रिमाल, जसका 3 सन्तान 10 वर्षे जनआन्दोलनमा शहीद भए, तर अहिले उनै राष्ट्र निर्माणमा योगदान पुर्याउने शहीदको नाममा पक्राउ पुर्जी जारी भएको भन्दै वृद्ध 73 वर्षीय रिमाललाई प्रहरी प्रशासनले त्रासमा राखेको छ। एक रिपोर्ट।
मेरो छोरो 28 वर्षको थियो त्यतिखेर, बाउ पनि 28 वर्षमै मारिदिए भने भयो, मारिदिए। छोरो पनि 28 वर्षमा पुलिसले लगे, अब हातकडी लाए भनेर। अनि
यो रुदन 10 वर्षे जनआन्दोलनमा सन्तान गुमाएकी 73 वर्षीय आमा धनकुमारी रिमालको हो। उनले नेपालको राजनीतिक परिवर्तनमा आफ्ना 3 सन्तान गुमाएकी छिन्। रिमालले 10 वर्षे जनआन्दोलनको समय 2057मा आफ्ना जेठा छोरा राजस्व राज रिमाललाई गुमाइन्। जेठा छोरा गुमाएको एक वर्षमा नै उनले फेरि आफ्नी कान्छी बुहारी निर्जला पराजुलीलाई गुमाइन्। यी दुखद घटना सेलाउन नपाउँदै जनआन्दोलनकै क्रममा रिमालका माइला छोरा देश राजस्व रिमाल शहीद भए। जनआन्दोलनमा रिमालको परिवारको रगतले इतिहासमा परिवर्तन त लेख्न सक्यो, तर रिमालको परिवार नै खोसियो। आफ्नो परिवार नै गुमाउनुको पीडाले उनलाई सधैँ सताइरहेको छ।
बुहारी एकातिर रुन्छ, म एकातिर रुने। अनि माइला काकालाई भन्यो उसले, काका मेरो आमा सुरक्षा साथले राखिदियो है, मेरो आमाको हेरविचार गर, मेरी आमा सुरक्षा साथ राखिदियो भन्यो। अनि फेरि माइला काका बोल्न सकेनन्।
सन्तान गुमाउँदाको पीडा उत्तिकै छ। रिमालले सन्तान गुमाएको 19 वर्षपछि फेरि अर्को समस्या झेल्नु परेको छ। पुस 25 गते दोलखा बैतेश्वर गाउँपालिका 5 मनपोखरी इलाका प्रहरी कार्यालयबाट प्रहरीको टोली रिमालको घरमा पुग्यो। प्रहरीले शहादत प्राप्त गरेका सन्तान राजस्व राज, निर्जला र देश राजस्वको नाम लिँदै पक्राउका लागि आएको जानकारी गरायो। सँगै एकमात्र सहारा रहेका कान्छा छोरा रेशम राजस्व रिमाललाई पनि पक्राउ गर्ने चेतावनी दियो। परिवारका 3 सदस्य गुमाइसकेकी रिमाललाई अहिले कान्छो छोरा पनि गुमाउँछु कि भन्ने पीडा थपिएको छ।
अनि अब मेरो अलिकति मुटु ढोक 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 गऱ्यो पुलिसले भन्ने बित्तिकै। अब पुलिसका कहानी मेरा धेरै छन् छोराहरूबाट, जेठा छोराबाटै म चकनाचुर भइरहेको छु। अनि त्यहाँबाट म अलि मुटु काम्दै आएँ। आइसकेपछि किन चाहिएको भने हामीलाई त राज्यले पठाएको लिन, लिएर आइज भने लाने, उता ठोक भने ठोक्ने, थुन भने थुन्ने, हाम्रो अब राज्यले अधिकार जे दिन्छ हामीले त्यही गर्ने हो, तपाईँको छोरो लिनु।
रिमाल परिवारले प्रहरीले शहीदलाई पक्राउ गर्ने भन्दै आएको दृश्य उपलब्ध समेत गराएको छ।
होइन, तपाईँको कुरामा तपाईँको मात्रै मेरो कुनै अब्जेक्सन छैन, मेरो डिएसपीसँग अब्जेक्सन हो। आउनु पर्ला भनिसक्यो। के छ, कोही के छ, के कसो छ, कुन हो?
लगेर जेल हाल्नु पर्यो, जेलमा हाम्रो मान्छे देखाउनु पर्यो नि के
हो। तिनजना ज्यान चाहियो। अब हामी त भन्ने त्यहाँनिर हो नि, पुलिसले त बुझ्छ भने बुझ्छौँ नि त हामीले, होइन र भन्नु त?
मरे लास देखाएको छैन, केही देखाएको छैन, यति बेला खोजी गर्दैछन् भने।
पुलिसमा सूचना हुन्छ भनेर बुझ्छौँ। भनेपछि अब पुलिस चाहिँ खोज्दै खोज्दै आउँछ भनेदेखि त होइन, तपाईँको कुरामा तपाईँको मात्रै मेरो कुनै अब्जेक्सन छैन, मेरो डिएसपीसँग अब्जेक्सन हो, सिधा कुरा होइन। उहाँले चाहिँ अब खै सबै कुरा थाहा छैन।
प्रहरी पक्राउ गर्न आए पनि कुनै प्रमाण र आधार बिना आएको रिमालकी कान्छा छोरा रेशम राजस्व बताउँछन्। किन पक्राउ गर्न लागेको पक्राउ पुर्जी देखाउनुहोस् भन्दा इलाकादेखि जिल्ला प्रहरी कार्यालयसम्मले जानकारी नभएको बताएको रेशम राजस्वको भनाइ छ।
डिएसपीलाई फोन गरेँ। डिएसपीलाई फोन गर्दाखेरि डिएसपीलाई मैले सोधेँ यो के हो यो भनेर सोद्धाखेरि चाहिँ मलाई केही पनि थाहा छैन भने उनले। मलाई केही पनि थाहा छैन भनिसके पछाडि त्यसो भए थाहा हुन्छ कसलाई त भनेर सोधिसकेपछि उनले भने सम्बन्धित उसलाई चौकीमा इन्चार्जलाई सोध्नुहोस् भनेर भने। भनेपछि मसँग नम्बर छैन भने मैले भनेपछि म नम्बर दिन्छु भने उनले नम्बर दिए। मैले फोन गरेँ। फोन गर्दाखेरि मैनापोखरी प्रहरी चौकीमा फोन गर्दाखेरि त्यहाँको इन्चार्जले भने मलाई केही पनि थाहा छैन।
यसरी बिना कारण बिना आधार प्रहरी पक्राउका लागि आउँदा शहीद परिवार चिन्तित भएको छ। न्यायका लागि रिमाल परिवारले विभिन्न निकायलाई ध्यानाकर्षण समेत गराएको छ, तर उनीहरूले अझै न्याय पाएका छैनन्। राजनीतिक परिवर्तन र गणतन्त्र लोकतन्त्र ल्याउनका लागि शहीदहरूले आफ्नो जीवन नै बलिदान गरे, तर तिनै शहीद परिवारका आमाहरू, यस्ता आमाहरू अहिले रोइरहेका छन् र न्यायको अपिल गरिरहेका छन्, हे सरकार हामीलाई न्याय देऊ। तर सरकार भने मौन देखिएको छ। यस्ता शहीद परिवार र शहीद परिवारका आमाहरू र शहीद परिवारलाई सरकारले शास्ति होइन सम्मान दिन सकोस्। यस विषयमा सरकारको ध्यान केन्द्रित हुन अत्यन्त आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।
नेपाल स्काउट बागमती प्रदेश स्थानीय स्काउट महालक्ष्मी नगरपालिकाको आयोजनामा गरिएको पीटीसी र बीटीसी आधारभूत स्काउट तालिम सम्पन्न भएको छ। महालक्ष्मी नगरपालिकाका 38 जना शिक्षक शिक्षिकाले आधारभूत स्काउट मास्टरको तालिम लिएका छन्। 514औं बीटीसी र 375औं पीटीसी स्काउट कोर्सको तालिम सम्पन्न भएको हो। महालक्ष्मी नगरपालिकाको आर्थिक सहयोग र स्थानीय स्काउट समितिको आयोजनामा पालिकाभित्र रहेका माध्यमिक तथा आधारभूत विद्यालयका शिक्षकहरूका लागि सञ्चालन गरिएको 5 रात 6 दिनको आवासीय आधारभूत स्काउट तालिममा सहभागी भई स्काउट मास्टरका रूपमा दीक्षित भएका छन्। नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले स्काउट शिक्षाले एक व्यक्तिलाई असल नागरिक बनाई सक्षम व्यक्ति जन्माउने भएकाले स्काउट आधारभूत तालिम आवश्यक रहेको र एक वर्षभित्र सबै पालिकामा आधारभूत तालिमको आयोजना गरिसक्ने बताए।
सेल्फ डिफेन्स लिडरसिप डेभलप गर्ने र अहिले हामीले जुन खालको चाहिँ लिडरसिप डेभलपमेन्टमा गए एउटा खालको चाहिँ माहौल क्रिएट भइरहेको छ, युवाहरू आउनुपर्छ भन्ने जुन खालको एउटा प्रयत्न भइरहेको छ, त्यसलाई उत्पादन गर्ने एउटा चाहिँ स्काउटिङ गतिविधिबाट एकदम सोसियल एक्टिभिटिजबाट अगाडि बढ्नका लागि हामीले स्काउटिङ गतिविधि मार्फत प्रत्येक तहमा पालिका स्तरबाट र प्रत्येक विद्यालयबाट कमिटीबाट चाहिँ स्काउटका प्रत्येक एक घर एक परिवार एक स्काउट भन्ने अभियान अन्तर्गत नै अब यो तालिमहरू भइरहेको छ।
त्यसैगरी बागमती प्रदेशका संयोजक शिवराम अर्यालले युवाहरूको क्षमता अभिवृद्धिमा स्काउटको महत्त्व धेरै रहेको बताए।
बागमती प्रदेशमा तालिमको चाहिँ भ्याइ नभ्याइ छ। प्रत्येक हप्तै पछि तालिम चाहिँ मा हामी अहिले दौडीमा छ।
उद्देश्य के हो?
उद्देश्य स्काउट जस्तो एउटा पवित्र संस्था जुन चाहिँ जुनसुकै बेला पनि आपतकालमा बाहिर निस्किन सक्ने सहयोग गर्ने संस्थालाई चाहिँ प्रत्येक गाउँ गाउँमा पुर्याउने उद्देश्य हो।
तालिममा स्काउटको इतिहास, यसले गर्ने काम, विपदमा गरिने काम, पदयात्रा र यसका फाइदा, क्याम्प फायरको महत्त्व, गाँठो डोरीको प्रयोग, सामाजिक परोपकारका काममा प्राथमिक उपचार लगायतका जीवन उपयोगी सिप साथै सैद्धान्तिक ज्ञान र व्यावहारिक सिपहरू सिकाइएको थियो। अब स्पोर्ट्स न्युज।
त्रिभुवन आर्मी क्लब 7औं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। गण्डकी प्रदेशको पुरुष भलिबल टोलीलाई पराजित गर्दै आर्मी सेमिफाइनलमा प्रवेश गरेको हो। आर्मीले गण्डकीलाई 3-1 को सेटमा पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार भएको खेलको पहिलो सेट आर्मीले 25-22 ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट गण्डकीले 25-21 ले जित्दै खेललाई 1-1 सेटको बराबरीमा ल्याए। तेस्रो सेट आर्मीले 25-10 ले सहजै आफ्नो पक्षमा पार्न सफल भयो। चौथो सेटमा गण्डकीले आर्मीलाई बलियो चुनौती पेश गरे पनि आर्मी 26-24 ले विजयी हुँदै सेमिफाइनलमा पुग्न सफल भयो। त्यस्तै शुक्रबार नै नेपाल एपीएफ क्लबमाथि जित निकाल्दै अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लब समूह विजेता बन्दै महिलातर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। आर्मीले एपीएफ माथि 3-2 को रोमाञ्चक जित निकाल्दै समूह बी को विजेता बनेको हो। हारका बावजुद एपीएफ समूह उपविजेता बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा शुक्रबार भएको खेलको पहिलो सेट 25-20 ले जितेको आर्मीले दोस्रो र तेस्रो सेट 19-25 र 13-25 ले गुमाउन पुगेको थियो। तर आर्मीले चौथो सेटमा उत्कृष्ट प्रदर्शन गर्दै 25-22 को जित निकालेपछि खेल पाँचौं सेटमा लम्बियो। निर्णायक तथा पाँचौं सेटमा आर्मीले एकपक्षीय प्रदर्शन गर्दै 15-5 को जित निकाल्न सफल भयो। त्यस्तै शुक्रबार भएको अर्को खेलमा महिलातर्फ गण्डकीको कृष्ण सेकेन्डरी एकाडेमीले काभ्रेलाई 3-0 को सोझो सेटमा पराजित गर्दै समूह बीमा तेस्रो भएको छ। एक पक्षीय खेलमा गण्डकीले कृष्णमाथि 25-8, 25-10 र 25-5 को सहज जित निकाल्न सफल भयो। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्। त्यस्तै उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउनेछन्। त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7औं आरबिबी एनबिए क्लब लिगका लागि छनौट हुनेछन्।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बलात्कार अभियोगमा जेल परेका क्रिकेटर लामिछाने रिहा, नेपाल छोड्न नपाउने, काठमाडौँ बाहिर जान अनुमति लिनुपर्ने, क्रिकेट खेल्न पाउने नपाउने बारे अन्यल।
यात्राका लागि सञ्चालित अनलाइन सेवा विवादमा ठगीदेखि अपराधिक क्रियाकलापसम्म मौलाउँदै नियमन गर्ने प्रहरीको प्रयास प्रभावकारी बन्न सकेन।
परिवर्तनका लागि बलिदानी दिएका शहीदको अपमान, सरकारी पक्षले 3 जनाको हत्या गरेको परिवारमा प्रहरीको रहस्यमय पक्राउ पुर्जी, न्याय पाउने आशामा तुषारापात।
सशस्त्र समूहको आक्रमणमा परी कङ्गोको इतुरी प्रान्तमा यस हप्ता मात्रै कम्तीमा 27 जनाको मृत्यु। हत्या हिंसा रोक्न संयुक्त राष्ट्रसङ्घको आह्वान।
र त्रिभुवन आर्मी क्लब 7औं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, महिलातर्फ आर्मी समूह विजेता।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।